नवप्रवेशीहरूलाई स्वागत गर्ने यस कार्यक्रमका अध्यक्ष कमरेड, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डज्यू, मञ्चमा उपस्थित नेता कमरेडहरू, नवप्रवेशी साथीहरू र उपस्थित सबै आदरणीय योद्धाहरूलाई नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट क्रान्तिकारी लाल सलामको अभिवादन गर्न चाहन्छु। आज पनि हामी एउटा मात्रै होइन, दुईटा तीनटा यस्तो नवप्रवेशी कार्यक्रमको आयोजना गर्न गइरहेका छौँ। आजको निम्ति आजको यो सुरुवात हो। अर्को कार्यक्रम पनि हुन गइरहेको छ। त्यसमा मुस्लिम समुदायका हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीलाई माया गर्ने, यो पार्टीले नै अब नेपाली जनताको मुक्तिको अभियानलाई नयाँ उचाइमा पुर्याउन सक्दछ भन्ने विश्वासका साथ प्रवेश गर्नेहरूलाई पनि हामी स्वागत गर्न गइरहेका छौँ। अझै पनि सम्भवतः लाइन लागेर लाम लागेर अरू साथीहरू पनि आउनु भएको छ। जहाँ गयो लहर छ। म 4 दिन पहिले मधेस पुगेको थिएँ। मधेसमा मैले देखेँ यो एकता पार्टी, एकता कम्युनिस्ट पार्टी बीचको एकताको सन्देशले त्यहाँ तरङ्ग पैदा गरेको रहेछ। एक दिनको तयारीपछि सैकडौँ हजारौँ सारा हल मात्रै होइन, सारा कम्पाउन्ड टनाटन भरिएको देख्दाखेरि मन गदगद भएर आयो। रौतहट जिल्ला मात्रै होला भने ठानेको सर्लाही जिल्लाले पनि त्यस्तै कार्यक्रम आयोजना गरेर एउटा सन्देश दियो। बारा जिल्लामा त्यस्तै भयो। हिजो मात्रै बारा जिल्लामा, हिजो मात्रै पर्सा जिल्लामा, एकै चरणमा 4वटा जिल्लामा कुनै पूर्व निर्धारित कार्यक्रम होइन। पूर्व निर्धारित कार्यक्रम भएको भए त अझै त्यसले बेग्लै किसिमको अवस्था सिर्जना गर्ने थियो। तपाईँ हामी सबैलाई थाहा छ, हामीले भर्खरै 13-14वटा घटकलाई मिलाएर नेपाली कम्युनिस्ट पार्टीको गठन गरेका छौँ। र म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, अब यो नयाँ पार्टी भएको छ, त्यसो हुनाले पुरानो पार्टीको धङधङीबाट मुक्त पनि हुनुपर्छ। यो महसुस नहोस्, मनोविज्ञानलाई पनि बुझेर चल्नुपर्छ। त्यसो हुनाले प्रशिक्षणको पनि आवश्यकता छ। पेरिस डाँडा मेरो, आलोक नगर तपाईँहरूको भन्ने मानसिकताबाट मुक्त हुनुपर्छ। यो सङ्गठन मेरो, अर्को सङ्गठन अरूको भन्नेबाट पनि मुक्त हुनुपर्छ। अब एउटै जसरी पार्टी बनाएका छौँ, सबै जनसङ्गठनहरूलाई पनि एकताबद्ध गर्नुपर्नेछ। र त्यसै गरी इतिहासको चर्चा गर्दाखेरि पनि 52 सालको मात्रै चर्चा हुँदैन, 6 सालदेखिको इतिहासको चर्चा हुनेछ, 28 सालदेखिको झापा विद्रोहको चर्चा हुनेछ। एउटा नेताको मात्रै हुने छैन, अनेकौं नेताहरूले खेलेको महत्त्वपूर्ण भूमिकालाई पनि स्मरण गर्नुपर्दछ। नभए फेरि हाम्रो भित्र बा भन्ने प्रवृत्ति हाबी हुनेछ। त्यो बा प्रवृत्तिबाट मुक्त हौँ हामी। यस अर्थमा एउटा कसरी एकताबद्ध भएको विचारले, सिद्धान्तले, कार्यक्रमले, रणनीतिले, कार्यनीतिले मात्रै होइन, समाजवादको ध्येय र उद्देश्य प्राप्तिका निम्ति मात्रै होइन, मनले, हृदयले अनि साँच्चै एक अर्काप्रतिको विश्वासले एउटा नयाँ हामी आन्दोलनको बलियो खम्बाको रूपमा, नेपाली जनताको आशा भरोसाको केन्द्रको रूपमा, नेपाली राजनीतिमा जनतालाई विश्वास र भरोसा दिन सक्ने शक्तिको रूपमा यो पार्टीलाई कसरी अघि बढाएर लान सकिन्छ भन्ने हामीले सन्देश पनि दिने हो। त्यसो हुनाले बरु पार्टी प्रशिक्षण कार्यक्रम पनि हामी गर्नेछौँ। यो सबै समायोजनका कामहरू पनि सम्पन्न गर्नुपर्नेछ। अब के के नाम राख्नुपर्ने हो, अफिस कहाँ कहाँ हुने हो? अहिले यो पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडा भनिएको छ। अब यो नेकपा माओवादी केन्द्रको मात्रै रहेन, यो नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालयको रूपमा रहेको छ। मजदुर सङ्गठनका कुरा गर्दाखेरि मलाई पनि स्मरण भयो, म आफै हो 2036 सालमा नेपाल स्वतन्त्र मजदुर युनियनको स्थापना गर्ने। म आफै बसेर सुलोचना मानन्धर, मजदुर नेताहरू कमल लामादेखि लिएर यी सबै योद्धाहरूलाई राखेर पहिलो मजदुर सङ्गठन निर्माण गरेर अगाडि बढ्ने, ती सबैलाई कसरी एकताबद्ध बनाएर लिएर जाने, देशमा रहेका विदेशमा रहेका विभिन्न घटकहरूसँग जोडिएकाहरूलाई कसरी मिलाउने। त्यसो तपाईँहरू नेता हो भने आफ्नो आफ्नो ठाउँको सबैको नेता बन्ने गरी अगाडि बढ्नुपर्छ। हुन त गाह्रो हुँदो रहेछ, एउटा स्कुलिङबाट आइसकेपछि अनि त्यो स्कुलिङको घेरालाई नाग्न गाह्रो पर्दो रहेछ, तर हामीले सिक्नुपर्छ, जान्नुपर्छ। यस अर्थमा आज जसरी हाम्रा जेनजी पुस्तादेखि लिएर युवाहरूको ठुलो मजदुर साथीहरू अहिले आउनु भएको छ, प्रवेश गर्नुभएको छ, एउटा विश्वास बोकेर आउनु भएको छ कि वास्तवमा मजदुरहरू देशभित्र रहेका मजदुर हुन् या प्रवासमा विदेशमा गएर आफ्नो पसिना आफ्नो रगत बगाइरहेका मजदुरहरू, ती सबैको हित र कल्याणका लागि हामी उभिनेछौँ। त्यहाँ भएका शोषणहरू, भ्रष्टाचारहरू अनि मानिसहरूलाई त्यहाँ दिने यातनाहरू, यी सबैका विरुद्धमा हामीले सशक्त आवाज उठाउनेछौँ। यसरी विदेशमा काम गरिरहेका मजदुरको आशा भरोसाको केन्द्र बन्नेछौँ। नेपाल सरकारको गलत नीतिको हामी आलोचना गर्नेछौँ, विरोध गर्नेछौँ। यसरी मजदुरको आवाजलाई घन्काउने आशाको केन्द्रको रूपमा हामी छौँ भनेर एउटा विश्वास हामीले जगाउनेछौँ। त्यस हुनाले तपाईँहरू जुन आउनु भएको छ, यही विश्वास राखेर तपाईँहरूको मनमा पनि पीडा छ, हाम्रो मनमा पनि पीडा छ, कसरी नेपालीहरूको बिजोग भएको छ। विभिन्न देशहरूमा नेपालीहरू दिनदिनै विदेश जान्छन्, युवाको पलायन भइरहेको छ, अनि उनीहरूको जिउँदो होइन मरेको लास प्रत्येक दिन नेपालमा आउने गरेको छ। रोगी त्यतिकै, थुनामा त्यतिकै, यातना त्यतिकै, सहमति सम्झौताको पालना नगरेर मन परी ढङ्गले व्यवहार गरेको त्यतिकै, यावत कुराहरूको सन्दर्भमा जुन बिचौलियाहरू, मानव बेचबिखनको काममा जुटेकाहरू, यस्ता अपराधीहरूलाई दण्डित गर्नुपर्छ भन्ने जुन चाहना भावना तपाईँले बोक्नु भएको छ, त्यस पक्षमा नेपाली कम्युनिस्ट पार्टी तपाईँहरूको साथमा रहनेछ। म युवा साथीहरूलाई भन्न चाहन्छु, मजदुर साथीहरूलाई भन्न चाहन्छु कि सर्वहारा श्रमजीवी वर्गको विश्वास योग्य पार्टी नेपाली कम्युनिस्ट पार्टी हो। यसले देशभित्र होस् या विदेशमा होस्, प्रत्येक वर्ग र तहका जनताहरू, श्रमजीवी जनताको पक्षमा हामी दृढताका साथ उभिने विश्वास दिलाउँदै तपाईँहरूलाई हार्दिक स्वागत गर्दै तपाईँहरू दृढताका साथ अगाडि बढ्नुहोस्, सङ्गठित हुनुहोस्, आफ्नो सङ्गठनलाई विस्तार गर्नुहोस्।
संगठनको विचारलाई राम्ररी बुझ्नुहोस्, आत्मसात गर्नुहोस्, कसैको भ्रममा नपर्नुहोस्, कसैले फैलाइएका झुटा प्रचारको पछि पछि नलाग्नुहोस्। त्यो विश्वास, त्यो तपाईमा आएको संकल्पले नै तपाईलाई एउटा बलियो योद्धाको रूपमा स्थापित गर्नेछ। तपाईहरू निश्चिन्त भएर अगाडि बढ्नुहोस् भन्ने अपेक्षा समेत गर्दै फेरि पनि तपाईलाई स्वागत गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।
धेरै धेरै धन्यवाद आदरणीय कमरेडलाई आफ्नो महत्त्वपूर्ण मन्तव्यको लागि। अब म यस कार्यक्रमका प्रमुख अतिथि नेपाली क्रान्तिका नायक, नेपाली कम्युनिस्ट पार्टीका आदरणीय संयोजक कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई आफ्ना महत्त्वपूर्ण भनाइहरूसहित नवप्रवेशी कार्य साथीहरूलाई स्वागत तथा आफ्ना मन्तव्य राखिदिन म व्यासमा आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक कमरेड। यो प्रवेश तथा समायोजन कार्यक्रमका अध्यक्ष तथा अखिल नेपाल ट्रेड युनियन महासंघका पनि अध्यक्ष कमरेड जगत सिंह काडा, यहाँ उपस्थित हाम्रो पार्टीका नेता कमरेड माधव कुमार नेपाल र सबै केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू, भर्खरै सङ्गठनमा जोडिन आउनुभएका नवप्रवेशी कमरेडहरू र साथीहरू र उपस्थित सम्पूर्ण मित्रहरू, सबभन्दा पहिला त म पनि सबै नवप्रवेशी साथीहरूलाई बधाई भन्न चाहन्छु, स्वागत गर्न चाहन्छु र आउने दिनमा पनि यो प्रक्रिया निरन्तर अगाडि बढ्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। यही प्राङ्गणमा, केन्द्रीय कार्यालयको यही ठाउँमा यस अगाडि पनि युवाहरूको र अन्य कार्यक्रमहरू पनि भएका छन्। अस्ति भर्खरै झन्डै 1000 जेनजी युवाहरू पनि नेपाली कम्युनिस्ट पार्टीमा जोडिन आउनु भएको छ र त्यसले एउटा बलियो सन्देश देशभरि प्रवाहित पनि गरेको छ। आज मजदुर साथीहरू जसरी जोडिन आउनु भएको छ, यसले पनि एउटा सन्देश दिएकै छ। तपाईँ हामी सबैलाई थाहा छ, जेनजी आन्दोलन पछिको परिस्थितिमा जे जति सम्भावना र चुनौतीहरू देखा परेका छन् तिनको सामना गर्न राष्ट्र जसरी असहज र अप्ठ्यारो स्थितिबाट गुज्रिएको छ, त्यो स्थितिबाट राष्ट्रको स्वाधीनताको रक्षा, नेपाली जनताको आत्मनिर्णयको अधिकारको रक्षा गर्ने उद्देश्यले र वामपन्थी आन्दोलनलाई एकताबद्ध गर्ने र सबै लोकतान्त्रिक शक्तिहरूलाई पनि मोर्चाबद्ध गर्ने उद्देश्यका साथ नेपाली कम्युनिस्ट पार्टी झन्डै एक दर्जनभन्दा बढी कम्युनिस्ट घटकहरू मिलेर बनेको छ र यो बारे एकताको भावनालाई कसरी प्रवर्धन गर्ने, पार्टीका सबै संरचनाहरूलाई छिटोभन्दा छिटो कसरी एकताबद्ध गर्ने, सबै जनसङ्गठन वर्गीय सङ्गठनलाई एकताबद्ध गर्ने र एउटा व्यापक वैचारिक, राजनैतिक, साङ्गठनिक र सांस्कृतिक प्रशिक्षण मार्फत यो एकीकृत नेपाली कम्युनिस्ट पार्टीलाई सुदृढ गर्ने बारेमा कमरेड माधव कुमार नेपालले अलि विस्तारपूर्वकै राख्नु भएको छ। मैले तिनै कुरा फेरि दोहोर्याउन पर्ने आवश्यकता ठानेको छैन। हामीले छिटोभन्दा छिटो एकता प्रक्रियालाई र संरचनागत ढङ्गले मिलाउने कुरालाई मिलाएर जानु छ। तपाईहरुलाई थाहा भइसकेकै छ, हामीले पार्टी एकता सन्देश सभा भनेर पर्सि 12 गतेदेखि धनगढीबाट सभाहरू सुरु गर्दैछौँ र विराटनगरसम्म पुग्दैछौँ। त्यहाँ हामी हजारौँ र लाखौँ नेपाली जनतालाई एकताको सन्देश पनि प्रवाहित गर्नेछौँ र निर्वाचनको निम्ति वातावरण बनाउन जनतालाई अपिल पनि गर्नेछौँ, राजनीतिक दलहरूलाई अपिल गर्नेछौँ र सरकारलाई निर्वाचनको वातावरण बनाउन गम्भीर पहलका निम्ति हामीले एकातिर उत्प्रेरित गर्नेछौँ भने अर्कोतिर कहीँ न कहीँ दबाब पनि सृष्टि गर्नेछौँ र देशमा अहिले देखा परेको असहज परिस्थितिलाई सहज बनाउन हामी अगाडि बढ्नेछौँ। यो कुनै कार्यनैतिक कुरा होइन। नेपालमा विद्यमान अहिलेको राष्ट्रिय सङ्कटको जो स्थिति छ त्यसको सामना गर्न आवश्यक शक्ति निर्माण गर्ने र देशलाई, नेपाली जनताको आत्मनिर्णयको अधिकारलाई फेरि स्थापित गर्ने महान उद्देश्यद्वारा यो अगाडि बढाइएको छ। मलाई लाग्छ ढिलो छिटो सबै सच्चा वामपन्थीहरू, कम्युनिस्टहरू, सच्चा देशभक्तहरू र सच्चा लोकतन्त्रवादीहरू यसको नेतृत्वमा, नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा गोलबन्द हुँदै जानेछन्। पर्सि 11 गतेकै दिन पनि जसपाको एउटा एकता अभियान समूह पार्टी एकता।